गरेको नाम यहाँ बोलाउन चाहन्छु, कवि किशन पौडेल। उहाँ विभिन्न राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पुरस्कार जितेर मकवानपुरको शिरलाई ठाडो बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। ढिला नगरिकन म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु र यसपछिको क्रममा म तयार हुनका लागि केशव समर्पणलाई अनुरोध गर्दछु।
धन्यवाद। यो तातो घाममा धैर्यपूर्वक कविता सुनिरहनुभएका मेरा प्रिय भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक न्यानो अभिवादन। म एउटा अलिक फरक कविता यहाँ वाचन गर्न गइरहेछु। यो पुरस्कृत कविताभन्दा फरक छ। हामी आजकल मोबाइलमा एकदमै अभ्यस्त छौँ, कम्प्युटर र मोबाइलमा। यो मेरो कवितामा बिम्ब र रूपकहरू मैले डिजिटल रूपमा प्रयोग गरेको छु। शब्दावलीहरू तपाईँहरू अभ्यस्त हुनुहुन्छ यो शब्दावलीहरूसँग, अलिक ध्यान दिएर सुन्नुहोला कविता। मेरो कविताको शीर्षक छ जीवनको अल्गोरिदम। जीवनको अल्गोरिदम। मनको हार्ड डिस्कमा स्टोरेज गरेर अनुभूति र स्मृतिका डाटाहरू लुकाएर ब्याकअपमा आँसु खोलेको छु खुसीको सर्भर। भरिँदै गएको छ मस्तिष्कको डाटा सेन्टर, अनरिड म्यासेजहरू, अनसिन भावना, कहिल्यै डिलिट नहुने गाढा स्मृतिका हाई रेजुलेसन चित्रहरू। ब्याक सेक्टरमा थुनिएका छन् ओपन गर्नै नसकिने धुमिल ओल्ड फाइलहरू, करप्ट भएका सपनाहरू। अनस्टेबल छ खुसीको नेटवर्क, अनस्टेबल छ खुसीको नेटवर्क, सिग्नल आउँछ हराउँछ। दुःखका रापले पोल्दा बेसरी तात्छ हृदयको प्रोसेसर र स्लो हुन्छ मस्तिष्कको सिस्टम। नोटिफिकेसनको क्षणिक उज्यालोमा रमाउँदै सपनाहरू अपलोड गर्छु, भावनाहरू सेयर गर्छु। फिल्टरको उज्यालो रङ दलेर भर्चुअल स्पेसमा टाँसेको छु मुस्कान। एक क्लिकमा हाँसो खुल्छ, अर्को क्लिकमा आँसु, कहिले अटो मोडमा कहिले म्यानुअल मोडमा। स्क्रोल गर्दै गर्दै दौडाइरहेछु जिन्दगीको टाइमलाइन। यो जीवनको अल्गोरिदममा इनपुट कसले भरेको हो? यो जीवनको अल्गोरिदममा इनपुट कसले भरेको हो? पासवर्ड कसको हातमा छ? लगइनको अनुमति कसले दिन्छ? खुसीका लिङ्कहरू सर्च गर्दा गर्दै एक दिन सकिनेछ ब्याट्री, कालो हुनेछ स्क्रिन, फेल खानेछ अपरेटिङ सिस्टम र सदाको लागि अफलाइन हुनेछौँ हामी।